पछिल्लो पटक बिहिबार फागुन 24 गतेको बैठकबाट बाहिरिँदै गर्दा दलका नेताहरूले भनेका थिए, अब सबै विषयमा सहमति भयो, भोलि अन्तिम सहमति हुन्छ। तर शुक्रबार 25 गते बैठक गर्न बसेका नेताहरू पूर्व सहमतिबाट फेरि टाढिए। प्रतिक्रिया आयो, भएका सहमति पनि बिग्रिए। यतिसम्म कि मधेसी दल र ए माओवादीले एमालेका कारण सहमति नहुने बताए भने एमाले सत्ताधारी दलका कारण। विवादित भनिएका नागरिकता, मतदाता नामावली, सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग गठन र लडाकु दर्जामा मात्र दलहरूबीच छलफल केन्द्रित भएको महिना दिन बितिसक्यो। शुक्रबार बैठक भाँड्ने बहाना बन्यो नागरिकता र मतदाता नामावली।
चारवटा विषय थियो, त्यसमा हामी सहमतिको नजिक नजिक पुग्दा पुग्दै पनि आज फेरि ती चारैवटा विषय फेरि बल्झेको उल्झेको स्थिति देखियो।
सरकारमा रहनेहरूको तर्फबाट आफ्नो कुरामा अडिलिने, भएन भने भएन भन्ने जस्ता कुराहरू आएको हुनाले यो कुरा हिजोको भन्दा पनि कुनै प्रगति नगरेर अट्किएको।
26 गते शनिबार दिनभरि बैठक गर्दा नागरिकता र मतदाता नामावलीमा कुरो मिलेको बताउने नेताहरू सेनामा गएका माओवादीको पूर्व लडाकुको दर्जाका बारेमा नयाँ बखेडामा फसे। यो बखेडा निकाल्ने पालो थियो एकीकृत माओवादीको। आफ्नो प्रस्ताव काङ्ग्रेसले नमान्दा सहमति नबनेको आरोप माओवादीले लगायो भने माओवादीले सत्ता लम्ब्याउन नयाँ नयाँ बखेडा झिकेको दोष काङ्ग्रेसको थियो।
पहिलो कुरो त शान्ति प्रक्रिया सबभन्दा संवेदनशील विषय भएको हुनाले त्यसलाई टुङ्गाऊँ र अरू विषय सबै टुङ्गाऊँ भन्ने कुराहरू हामीले राख्यौँ र उहाँहरूले अहिले केही कुराहरूमा त सहमत गर्नुभएको छ, तैपनि अन्तिम फाइनल चाहिँ अहिले आज हुन सकेन।
दुईटा लेफ्टिनेन्ट कर्णेलको निम्ति तुरुन्तै गइहाल्छन्, एउटा अर्को चाहिँ कर्णेलको चाहिँ पद हुन्छ, त्यो प्रमोसन भएर प्रक्रिया पुरा गरेर कर्णेल हुन्छन्। त्यस भएर यसरी मिलाएर जाउँ, एउटा सम्झौता गरौँ भनेर भन्ने कुरा राखियो। त्यसमा माओवादीको तर्फबाट अहिले चाहिँ हामी त्यसमा सहमत गर्न सक्दैनौँ भनेर भनेपछि आज रोकिएको छ।
दिनदिनै छलफलमा बस्ने र अघिल्लो दिनको सहमति भोलिपल्ट काट्दै, बिगार्दै र थप लफडा सिर्जना गर्दै नेताहरूले मुलुकलाई बन्दीमाथि थप बन्दी बनाउँदै लगेका छन्। कुरा निर्वाचनको गर्ने तर चुनावका लागि आवश्यक सहमति भने टार्दै लाने नेताहरूको चरित्रले देशले तत्कालै निकास पाउने सम्भावना देखिन्न। एकअर्कामा निषेधको राजनीति गर्दै चुनावी सरकारको नेतृत्व समेत सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई बुझाउन पुगेका नेताहरू यो विकल्पमा पनि सहमत बन्न सकेनन् भने त्यो वर्तमान नेतृत्वको विफलता ठहर्ने निश्चित छ। इमेज समाचारका लागि सरोज अधिकारी, काठमाडौँ।